नेपालकै पहिलो नागढुङ्गा सुरुङ मार्गबाट आयो यस्तो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। नागढुङ्गा सुरुङमार्ग परियोजनाको निर्माण कार्य समयमा गर्न नसक्ने जापानी निर्माण कम्पनी हाजमा एन्डो कर्पोरेसनले ठेक्का रकम बाहेक क्षतिपूर्ति बापत करिब 3 अर्ब रुपियाँ माग दाबी गरेको छ। परियोजना बनाउन सडक विभाग र कम्पनीबीच 13.5 अर्ब हाराहारीमा ठेक्का सम्झौता भएको थियो। कम्पनीले त्यो बाहेक थप 3 अर्ब हाराहारी रकम क्षतिपूर्ति बापत माग दाबी गरेको हो। कम्पनीले केही महिना अघि क्षतिपूर्ति बापत दाबी गरे पनि सरकारले दिन नमानेपछि अहिले त्यस सम्बन्धमा 3 सदस्यीय स्वतन्त्र डिस्प्युट कमिटीले अध्ययन गरिरहेको छ। उक्त कमिटीबाट आउने निर्णय दुवै पक्षले मान्नुपर्छ। परियोजना निर्देशक प्रमुख सौजन्य नेपालले निर्माण कम्पनीबाट 3 अर्ब हाराहारीमा क्षतिपूर्ति माग दाबी भएको स्वीकारेका छन्। कम्पनीबाट करिब 3 अर्ब हाराहारीमा माग दाबी आएको थियो। विभागले अस्वीकार गरेपछि अहिले यो विषय स्वतन्त्र डिस्प्युट कमिटीले अध्ययन गरिरहेको छ। उनले भने, कमिटीको निर्णयको प्रतीक्षामा छौँ। सुरुङ खन्ने क्रममा डिजाइनभन्दा बढी काम परेको थियो। सोयल निशान अर्थात् माटोको तह, प्रकार र गुणको सेमाना वा चिन्ह जलाउने संकेत परिवर्तन भएपछि डिजाइनभन्दा अतिरिक्त काम गर्नु परेको थियो। यस्तै विभिन्न समयमा स्थानीयको अवरोधले काम रोकिएको थियो। त्यसबेला कम्पनीका आफ्ना कामदार त्यत्तिकै बसेका थिए। यस्तै त्यसबीचमा डलरको मूल्य पनि बढेको थियो। ठेक्का सम्झौता हुँदा डलरको मूल्य 111 रुपियाँ हाराहारी रहेको थियो। अहिले डलरको मूल्य 141 रुपियाँभन्दा माथि पुगेको छ। यी लगायतका घटनाक्रमलाई आधार देखाउँदै कम्पनीले सो बराबरको दाबी गरेको हो। यसअघि कम्पनीले कोरोना कालमा काम गर्न नपाएको, नेपालले साइट क्लियरेन्स नगरेको र आयातित वस्तुमा भन्सार छुट नपाएको लगायतका शीर्षकमा झण्डै 9 करोड रुपियाँ क्षतिपूर्ति पाइसकेको छ। अहिले थप 3 अर्ब हाराहारीमा कम्पनीले क्षतिपूर्ति माग दाबी गरेको छ, तर समयमा काम गर्न सकेको छैन। कम्पनीले विभिन्न कारण देखाउँदै क्षतिपूर्ति माग गरेको कम्पनीले भने समयमा काम सम्पन्न गर्न सकेको छैन। सुरुङमार्ग निर्माणका लागि सडक विभाग र कम्पनीबीच सेप्टेम्बर 2019मा ठेक्का सम्झौता भएको थियो। त्यसको 42 महिना अर्थात् अप्रेल 2023 भित्र आयोजनाको निर्माण कार्य सम्पन्न गर्नुपर्ने पहिलो सम्झौता थियो। तर बीचमा कोरोना महामारी लगायतका कारण पनि आयोजनाको निर्माण कार्य प्रभावित भयो। त्यसपछि कोरोनाका कारण 86 दिनसहित गरेर दुई पटक म्याद थप गरेर अप्रेल 2024 सम्म पुर्याइएको थियो। तर त्यस अवधिमा पनि कम्पनीले काम सम्पन्न गर्न सकेन। त्यसपछि कम्पनीलाई 18 महिना म्याद थप गरेर 24 अक्टोबर 2025 सम्म पुर्याएको थियो, जुन म्याद सकिन अब 20 दिन मात्र बाँकी रहेको छ। सम्झौता अनुसार कम्पनीले सुरुङ मार्गको सबै काम सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गर्नुपर्छ। तर यो 20 दिनमा सम्झौता अनुसारको सबै काम चुनौतीपूर्ण छ। अब परियोजनामा पहिरो नियन्त्रण, परीक्षण र टोल बुथ निर्माण लगायतका काम पनि बाँकी नै छन्। यद्यपि अन्य परियोजनाको तुलनामा यो परियोजनाको निर्माण कार्य द्रुत गतिमै भएको विभागका कर्मचारीहरू बताउने गर्दछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले दशैंमा यात्रुवाहक सवारी साधनका लागि सुरुङ मार्ग खुलाउन छलफल गर्ने बताएका थिए। गत असोज 4 माघ मन्त्री घिसिङले यसबारे छलफल गर्ने बताएका थिए। नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग सम्बन्धमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधन मध्ये यात्रुवाहक सार्वजनिक सवारी साधन सो सुरुङ मार्गबाट बाहिर जाने र दशैंपछि माथि उल्लेखित सवारी साधन प्रवेश गर्ने गराउने व्यवस्थाका लागि सम्बन्धित पक्षसँग 4 असोजमा मन्त्री घिसिङले गरेको निर्णयमा भनिएको छ। तर छलफलका क्रममा निर्माण कम्पनी र ऋणदाता जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले त्यसमा स्वीकृति दिएनन्। ठेक्का सम्झौतामा हाजमाले निर्माणको काम मात्रै गर्ने उल्लेख छ। निर्माण अवधिभर उक्त परियोजना सोही कम्पनीकै क्षेत्राधिकारभित्र पर्छ। निर्माण सकेर हस्तान्तरण गरेपछि मात्रै त्यो सडक विभागको क्षेत्राधिकारमा पर्छ। ठेक्का सम्झौतालाई देखाउँदै निर्माण कम्पनीले सुरुङमार्ग खुलाउन नदिएको स्रोतको भनाइ छ। यस्तै नेपालमा सुरुङमार्ग सञ्चालन गरेको अनुभव कुनै निकायसँग छैन। निर्माण कम्पनीसँग पनि सुरुङमार्ग सञ्चालन गरेको कुनै अनुभव रहेको छैन। त्यसकारण पनि निर्माण कम्पनी यसमा सहमत नभएको स्रोतको भनाइ छ। यस्तै सुरुङमार्गभित्र दुर्घटना भएमा त्यसलाई उद्धार कसले कसरी गर्ने भन्ने विषय पनि दुविधा रहेको छ। सुरुङमार्गभित्र दुर्घटना आगजनी भएमा कसले उद्धार गर्ने, कसरी गर्ने भन्ने विषयमा दुविधा थियो। मुख्यतः सुरक्षाकै कारण निर्माण कम्पनीले सुरुङमार्ग खुला गर्न नमानेको स्रोतको भनाइ छ। यद्यपि भौतिक रूपमा सुरुङमार्ग सञ्चालनका लागि तयार छ। सुरुङमार्ग निर्माणको सबै काम सकिएको छ। सुरुङभित्र बिजुली, अक्सिजन, टेलिफोन, अग्नि नियन्त्रण लगायतका युटिलिटी तयार छन्। फ्लाइओभरको लोड टेस्टिङको काम पनि बाँकी रहेको छ। अहिले आन्तरिक प्रयोजनमा सुरुङमार्ग खुला नै छ। त्यो अवस्थामा आंशिक रूपमा सुरुङमार्ग सञ्चालन गर्न सकिने अवस्था भए पनि सम्भावित जोखिमलाई दृष्टिगत गर्दै निर्माण कम्पनी सुरुङ मार्ग खुला गर्न नमानेको स्रोतको भनाइ छ। सुरुङ मार्गलाई आगामी जनवरी 1 तारिकदेखि औपचारिक रूपमा खुला गर्ने तयारी छ। अन्तर्राष्ट्रिय स्तरको सर्भिस प्रोभाइडर कम्पनी मार्फत जनवरीदेखि सुरुङ मार्ग सञ्चालनमा ल्याउने विभागको तयारी रहेको छ। नेपालसँग सुरुङ मार्ग सञ्चालनको अनुभव छैन। परियोजनाको ठेक्का सम्झौता गर्दा पनि निर्माणका लागि मात्रै गरिएको छ। तसर्थ सडक विभागले सुरुङ मार्ग सञ्चालन गर्न पहिलो 5 वर्ष अन्तर्राष्ट्रिय स्तरको सर्भिस प्रोभाइडर कम्पनी तथा संस्था ल्याउने तयारी गरेको छ। यसका लागि खरिद निर्देशिका सार्वजनिक खरिद अनुगमन कार्यालयबाट स्वीकृत भइसकेको छ। साथै बिल डकुमेन्ट पनि स्वीकृतिका लागि कार्यालयमा पेश भइसकेको छ। त्यो स्वीकृति भएपछि सर्भिस प्रोभाइडर छनौटका लागि अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान गर्ने तयारीमा रहेको छ। छनौट हुने सर्भिस प्रोभाइडर कम्पनीले 5 वर्षसम्म सुरुङ सञ्चालन सम्बन्धी सम्पूर्ण काम गर्नुपर्नेछ। यद्यपि जेएनजी आन्दोलनका क्रममा सडक विभागले बबरमहल स्थित कार्यालय आगजनी भएको छ। त्यसमा यस सम्बन्धी कागजपत्र पनि परेका छन्। तसर्थ यो समय केही पर ढकेलिन पनि सक्ने बताइएको छ। सुरुङ मार्गका लागि दस्तुर यसअघि नै तोकिएको छ। सुरुङ मार्ग हुँदै काठमाडौँ भित्रिँदा कार तथा भ्यानहरूलाई 65 रुपियाँ, मिनी बस तथा ट्रकलाई 115 रुपियाँ, ठुला बस तथा ट्रकलाई 260 रुपियाँ, भारी उपकरणलाई 600 रुपियाँ शुल्क तोकिएको छ। यस्तै सुरुङ मार्ग हुँदै काठमाडौँबाट बाहिरिँदा कार तथा भ्यानलाई 60 रुपियाँ, मिनी बस ट्रकलाई 80 रुपियाँ, ठुला बस तथा ट्रकलाई 200 रुपियाँ, ठुला उपकरणलाई 250 रुपियाँ तोकिएको छ। झन्डै 28 अर्ब रुपियाँ लागत रहेको यस परियोजनामा 22.5 अर्ब रुपियाँ जाइकाले ऋण दिएको छ। यसमा मुख्यतः दुईवटा टनेल छन्। 2688 मिटर लामो मुख्य टनेलमा नियमित रूपमा सवारी साधन सञ्चालन गरिनेछ। 2557 मिटर लामो रेस्क्यु टनेल भने आपतकालीन अवस्थामा खुला गरिनेछ। मुख्य टनेलमा हुने दुर्घटनामा उद्धारको काम रेस्क्यु टनेलबाट गरिनेछ।